यो वर्षको ७ महिना सकिदा नेपाली चलचित्रको कमाई र खर्चको कुरा गरौँ। छक्का पन्जा ३ ब्लकबस्टर, नाई नभन्नु ल ५ सुपरहिट, रामकहानी, इन्टु मिन्टु लण्डनमा र जय भोलेले औसत व्यापार गर्नु बाहेक अरू सबै चलचित्रको व्यापार दयनिय छ। नेपाल बाहिर पनि माथि उल्लेखित चलचित्रकै माग बढी छ, अरुको हल्ला मात्र बढी हो। हुनत चलचित्र क्षेत्र हल्लै हल्ला गर्ने मानिसहरुको भीड लागेको स्थान हो, जहाँ काम भन्दा कुरा चर्को हुन्छन्। माथि उल्लेखित चलचित्रको व्यापार हेर्दा पनि भन्न सकिन्छ हाम्रो चलचित्र बजार कतिसम्म कमजोर हालतमा छ। यहाँ चलचित्र चल्नु भन्दा बढी चलाइन्छ, वास्तविक रूपमा कमाउनु भन्दा बढी हल्लामा कमाइन्छ, तर त्यसले कुनै पनि खालको फाइदा चलचित्र क्षेत्रलाई गर्दैन। चलचित्र निर्माण गर्न गाह्रो अनि रिलिज गर्न त्यो भन्दा नि गाह्रो, र रिलिज भइसकेपछि जति सेयर आउँछ त्यो उठाउन झनै गाह्रो। अब कलाकारलाई चलचित्र खेलाउन त्यो भन्दा नि गाह्रो भइसक्यो। औँलामा गन्दा 10 जना कलाकार पनि दर्शकले राम्रोसँग चिन्न नसक्ने खालका छन्। तिनै केही चिनिएका कलाकारकै वरिपरि निर्माता घुम्नुपर्ने बाध्यता छ। नामै नसुनेका र दर्शकले नपत्याएका कलाकार लिँदा समस्या नै समस्या छ र नाम चलेका कलाकार लिनलाई नै समस्या। अब त चलचित्र निर्माण साँच्चीकै जटिल बन्दैछ नेपालमा। यसमा पनि नाफा भए त ठिकै हो, घाटा भयो भने कसैले पनि सहयोग गर्नेवाला छैन। बलिउडमा चलचित्र असफल हुँदा कलाकारले पारिश्रमिक नै नलिने, निर्माताले वितरकलाई पैसा फिर्ता दिने चलन बढिरहेको छ। नेपालमा त वितरकले फिक्समा चलचित्र किन्ने प्रचलन हुँदैछ। नेपाली चलचित्र चले पनि नचले पनि त्यसको प्रत्यक्ष असर निर्मातालाई नै हो। अहिले कलाकारको पारिश्रमिकको खबर यसरी चुलिएको छ कि लाग्दैछ अब एउटा चलचित्र बनाउन 1 करोडमा त कसैको पनि आँखा लाग्दैन। एउटै कलाकारलाई 20 देखि 50 लाखसम्म पारिश्रमिक दिनुपर्ने भएपछि सुटिङमा नजाँदै 1 करोड खर्च हुने अवस्था छ। नायक अनमोल केसीको 5 लाखबाट सुरु भएको पारिश्रमिक अहिले 50 लाखको हाराहारीमा पुगिसक्यो। प्रदीप खड्काले अस्ट्रेलिया जान छाडेर खेलेको प्रेम गीतले अहिले उनलाई सबैभन्दा महँगो नायक मध्ये एक बनाइदियो। म्युजिक भिडियोबाट हिट हुँदाहुँदै पल शाहले नाई नभन्नु ल 4बाट सुरु गरेको करियरमा चलचित्र चलोस् या नचलोस् पारिश्रमिक बढेको बढै छ। नायिकाको हकमा पनि अहिले पारिश्रमिक चुलिएको छ। पूजा शर्माको 8 लाखदेखि 15 लाखसम्मको कुरा, साम्राज्ञी राजलक्ष्मी शाहको 5 लाख 10 लाख हुँदै 15 लाखको डिमान्ड साँच्चै कलाकारको पारिश्रमिक चुलिएको छ। तर कलाकारको पारिश्रमिक जसरी चुलिँदो छ, चलचित्रको व्यापार त्यही अनुसार खस्किँदो छ। 300वटा चलचित्र खेल्दा कैयौँ हिट त कैयौँ असफल हुँदा नायक राजेश हमालले 3 लाख वरिपरिकै पारिश्रमिक लिएको खबर अहिलेका स्टारहरूका लागि गफ जस्तो लाग्न सक्छ। अहिले चलचित्र बनाउनु अघि कलाकारलाई चलचित्रमा खेलाउनु नै मुस्किल छ। चलचित्र चलेन भने त्यसको जिम्मेवारी लिन तयार हुने कलाकार भेट्न निकै मुस्किल छ। यसैले अहिले निर्माताहरू चलचित्रमा कलाकार लिन नै समस्या पर्न थालेको बताउन थालेका छन्। घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने एउटा उखान नेपालमा खुबै सुनिन्छ। कलाकारहरूले पनि चलचित्रको बजार र व्यापार हेरेर त्यही अनुसार पारिश्रमिक लिने कि जति भनिदिए पनि दिइहाल्छन् भन्ने प्रवृत्ति अपनाउने।